नेपाली फुटबलको गभर्निङ बडी एन्फाभित्रको प्रशासकीय असक्षमता, गुटबन्दी र अफफिल्ड राजनीतिले अहिले खेलाडीलाई सशङ्कित बनाएको छ। वर्षौं लगाएर उत्पादन गरिएका खेलाडी पनि एन्फाको कार्यशैलीकै कारण फुटबलमा भविष्य नदेखेर विदेशिन बाध्य छन्। यसले राष्ट्रिय टोलीमा भ्याक्युम त सृजना गरेको छ नै, राज्यको लगानी खेर गइरहेको छ र खेलाडीको सपनाको पनि अवसान भइरहेको छ। यति हुँदा पनि एन्फासँग न जवाब छ न योजना।
म अहिले दशरथ रङ्गशालामा छु। यो रङ्गशालालाई एएफसीले अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि अयोग्य ठहर गरेको छ। देशमा लिग नभएको 1000 दिन बढी भइसक्यो र भइरहेको राष्ट्रिय लिग र महिला लिग पनि अनिश्चितकालको लागि स्थगित भएको छ। यो रङ्गशाला नेपाली फुटबलको उत्कर्ष र विडम्बना दुवैको प्रत्यक्ष साक्षी हो। आज हामी यहीँ रहेर नेपाली फुटबलमा यिनै कारणले गर्दा खेलाडीले भोग्न पर्ने प्रभावको बारेमा चर्चा गर्नेछौँ। नेपाली फुटबलका पोस्टर बोय विमल घरती मगर र राष्ट्रिय टोलीका नियमित डिफेन्डर दिनेश राजवंशी अहिले नेपालमा छैनन्। चर्च बोइज युनाइटेडले मासिक 1 लाखभन्दा बढी तलबको प्रस्ताव गर्दा गर्दै पनि दिनेशले अस्ट्रेलिया रोजे। राष्ट्रिय टोलीकै मिडफिल्डर तेज तामाङ पनि उस्तै प्रस्तावका बावजुद अहिले अस्ट्रेलियामा छन्। यी त केही चर्चित नाम मात्र हुन्। राष्ट्रिय टोलीबाट खेलिसकेका र शीर्ष डिभिजनमा आफूलाई प्रमाणित गरिसकेका कयौं खेलाडी अहिले अस्ट्रेलियामा छन्। भविष्य खोज्दै थुप्रै खेलाडी युरोप तथा खाडी मुलुक पनि पुगेका छन्। नेपाली फुटबलमा आफ्नो भविष्य देख्न नसक्नु, तलब आकर्षक भइहाले पनि नियमित नहुनु, अखिल नेपाल फुटबल सङ्घ एन्फाले पोस्ट करियर योजना दिन नसक्नु जस्ता अनेक कारणले खेलाडीहरू नेपालमा टिक्न सकिरहेका छैनन्। चिन्ताको विषय त जुन पुस्ता तयार पार्न राज्य र एन्फाले वर्षौं लगानी गर्यो, नेपाली फुटबलको भविष्यप्रति त्यही पुस्तालाई विश्वास छैन। यो प्रतिभा पलायनले नेपाली फुटबलमा भइरहेको लगानीलाई औचित्यहीन त बनाएको छ नै, देशकै सौम्य शक्ति बन्न सक्ने क्षेत्रलाई पनि दीर्घकालसम्म प्रभावित बनाउने निश्चित छ। प्रशिक्षक बालगोपाल महर्जन वर्षौंको लगानीबाट तयार भएको एउटा पुस्ता नै विदेशिँदा राष्ट्रिय टोलीमा खेलाडी छनौट गर्नै कठिन भएको बताउनुहुन्छ।
फुटबल खेलाएर त्यो लेभलको प्लेयरहरू नभएर त हो नि, भएको प्लेयरहरू सबै विदेश होइन गइरहेको छ। अनि हल्का अलिकति भएको प्लेयरहरू पनि तपाईँको बङ्गलादेशमा खेल्न गइरहेको अवस्था छ, अहिले नेसनल टिममा आएको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ समस्या चाहिँ अब हुनु हुने थियो होइन। अब यसको सम्पूर्ण भनाइ ठोकिन आउँछ, त्यही अब हाम्रो अब एन्फामै ठोकिन जान्छ होइन।
खेलाडीहरूको मुख्य आक्रोश एन्फाको कार्यशैलीप्रति छ। एन्फाभित्रको प्रशासकीय असक्षमता, गुटबन्दी र अफ फिल्ड राजनीतिले खेलाडीलाई सशङ्कित बनाएको छ। 1000 दिनभन्दा बढी समयदेखि लिग नहुनु र भइरहेको राष्ट्रिय लिग पनि बीचमै स्थगित हुनुले फुटबलमा प्रणालीगत समस्या निम्त्याएको छ। यस्तै सन् 2017 देखिको पुरस्कार रकम, भत्ता र पारिश्रमिक नपाएको भन्दै खेलाडीहरूले पटक पटक एन्फा मुख्यालयमा तालचा लगाएका छन्। एन्फाको यस्तै शैलीकै कारण आफूहरू राज्यको डिस्पोजेबल गहना जस्तो भएको महसुस गरेको खेलाडीको गुनासो छ।
धेरै लामो समयदेखि खेलाडीहरूलाई एक किसिमको छायामा राख्ने काम गरिएको छ। आवश्यक परेको बेलामा चाहिँ खेलाडीहरूले नै मैदानमा लडिदिनु पर्ने, सम्पूर्ण कुराहरूमा खटिदिनु पर्ने र खेलाडीहरूलाई नै अगाडि राखेर उहाँहरूले पदाधिकारी हुँ भन्ने किसिमको जुन किसिमको कल्चर छ, त्यो कल्चरले गर्दाखेरि नै नेपालमा फुटबल खेलाडीहरू निकै पिछडिएको हो।
खेलाडीहरू सामान्यतः राष्ट्रिय टोलीको तलब भत्तामा होइन, क्लबहरूले दिने पारिश्रमिकले पालिनुपर्छ। तर लिग नहुँदा यो आम्दानी शून्य प्राय हुन्छ। एउटा व्यावसायिक खेलाडीका लागि लिग बिनाको जीवन भनेको बेरोजगारी समान रहेको खेलाडी बताउँछन्।
खेलाडीले खेल खेल्ने कता त? जब मैदान नै बन्द हुन्छ, जब खेल्नै बन्द हुन्छ भने खेलाडीले एउटा रोजगारको अवसर पनि त पाएन नि त। उनीहरू बेरोजगार भएर हिँड्नुपर्ने अवस्था छ। यो भनेको एकदमै टोटली जताबाट जे गरे पनि तर खेलाडीलाई नै मार पर्ने कुरा भयो नि त। अब खेलाडीले बाँच्ने आधार के त? अब खेलाडीले त पक्कै पनि खेल खेलेर होइन आफ्नो मैदानमा उत्रेर आफूले आफ्नो ट्यालेन्ट देखाएरै उहाँले एउटा रोजीरोटी, एउटा इन्कम सोर्स जेनेरेट गर्छ नि त। जब खेल्ने मैदान नभएपछि, खेल्ने खेलै नभएपछि खेल्ने अब खेलाडीले गर्ने के त?
एन्फासँग खेलाडीको पोस्ट करियर बारे पनि ठोस योजना छैन। जर्सी फुकालेपछि खेलाडीको अस्तित्व नै सङ्कटमा पर्छ, जबकि विदेशी व्यावसायिक क्लब र सङ्घहरूले सन्यासपछि पनि खेलाडीको सामाजिक सुरक्षा र पेन्सनको सुनिश्चितता गर्छन्। यस्तै घाइते र अर्ली रिटायरमेन्ट लिनुपर्ने अवस्था आएमा के गर्ने भन्ने भयले खेलाडीलाई सताउने गरेको छ। पछिल्लो पटक सावित्रा भण्डारी साम्बाको घटनाले पनि एन्फा नैतिक रूपमा टाट पल्टिएको प्रष्ट हुन्छ। एन्फामा निर्भर भए करियर नै चौपट हुने पछिल्ला उदाहरणहरूले देखाइरहेका छन्। पछिल्लो समय नेपाली क्रिकेटमा फ्रान्चाइज लिग, निजी क्षेत्रको लगानी र स्पष्ट क्यालेन्डर देखिएको छ। क्रिकेटमा स्थापित स्थितिकै कारण अहिले विभिन्न सिलसिलामा भारत पुगेका युवाहरू समेत देश फर्किएर राष्ट्रिय टोलीमा स्थान बनाउन लालायित छन्। तर फुटबलको अवस्था भने ठिक विपरीत छ।